सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार, छड्के सलाम। र आज चाहिँ म के विषय लिएर आएको छु भने एकदमै खतरा खालको विषय लिएर आएको छु। यो जुन अहिले नेपालमा साली भेनाको एकदमै भिडियो भाइरल भइरहेको छ, यो चाहिँ एक नम्बरमा गल्ती रहेको छ, साली भेनाकै रहेको छ। एउटा वृद्ध बुवा, एउटा अब गरिब मान्छे, भिख मागेर खाने मान्छेलाई कुट्नु भनेको त आफ्नो बाउलाई कुटे जस्तै हो के। तपाईँको जुन भिनाजुले गल्ती गरेका छन्, तपाईँले गएर सम्झाउनु पर्थ्यो, कानुन हातमा नलिनुहोस् भिनाजु, केही पर्यो भने बरु कानुनमै गएर उहाँलाई जे सजाय भन्नुहुन्छ कानुनले त्यही सजाय दिउँला, तर उहाँलाई हात नहाल्नुहोस् भनेर भन्नुपर्नेमा तपाईँ यसरी अम्लो ठडाएर चाहिँ जानुभएछ कुट्नलाई, अनि आफ्नै बाउलाई कुट्न गए जस्तो गर्नुभएको छ। अनि आफ्नो बाउलाई पनि यसै गरी कुट्नुहुन्छ? अलिकति दिमाग थिएन? दिमाग चाहिँ कहाँ भिनाजुले खाइदिएको थियो कि क्या? तपाईँलाई म यति मात्रै भन्न चाहन्छु, तपाईँ छोरी मान्छे हो, तपाईँलाई गाली गर्नु भनेको आफ्ना दिदीबहिनीलाई गाली गर्नु जस्तै हो। त्यही भएर म केही भन्न चाहिनँ, तर तपाईँको दिमाग चाहिँ रहन्छ के। यदि भिनाजुले गल्ती गरेका थिए भने सम्झाउनु पर्थ्यो। कानुनमा हाम्रो देश नेपालमा कानुनभन्दा माथि कोही पनि छैन, या त जोसुकै होस् मतलब भएन। तर नेपाली काङ्ग्रेसका भतुवा रहेछन् तिम्रो भिनाजु र अनि त्यसरी हात हालेका रहेछन् के। अलिकति दिमाग थिएन आफ्नो बाउलाई सम्झाउन? हस् त, यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।